साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुईवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु, जसमा हामी देख्न सक्छौँ यो चाहिँ हाम्रो टिन सेटको घरको डिजाइन रहेको छ। साथीहरु यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसैगरी हाम्रो यो घरमा कतिवटा रुम रहेको छ र हामीले यो घर बनाउँदा के कस्ता मेटेरियलहरू प्रयोग गर्नेदेखि लिएर कतिसम्म खर्च लाग्छ ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा दिनेछु है त। खास गरी त्यस्ता साथीहरू जुन साथीहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण साबित हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् है त। ल सुरु गरौँ साथीहरू, ढिला नगरी। फर्स्ट अफ अल मैले तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउन चाहे। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ यसरी हैन, जहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ फ्रन्टमा चाहिँ यसरी हामीले बाउन्ड्री वाल लगाएको छौँ भने यतापट्टि यो चाहिँ हाम्रो आँगन स्पेस भयो, जहाँ तपाईहरुले पार्किङदेखि लिएर गार्डनिङ एरियाहरू छुट्याउन सक्नुहुन्छ भने यो चाहिँ हेर्नुहोस् त यतापट्टि हाम्रो घरको राइट एलिभेसन रहेको छ हैन। त्यसै गरी यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन भयो र यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोहडा थियो र साथीहरू तपाईहरुले टपबाट हेर्न सक्नुहुन्छ हाम्रो घरको लुक चाहिँ यस्तो देखिने भयो। यो चाहिँ हाम्रो एल सेपमा अलिकति डिजाइन गरिएको छ भने माथिबाट चाहिँ हामी टाइल्स प्रयोग गर्न सक्छौँ अथवा यसको साटो जस्ता पाता पनि प्रयोग गर्न सक्छौँ है त। ल यो चाहिँ हाम्रो घरको ओभरअल बाहिरी डिटेल थियो। अब चाहिँ म तपाईहरुलाई एकैछिन घरको लेआउट देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ, जसमा हामी यो चाहिँ कम्पाउन्डको मेन गेटभित्र पस्छौँ। यो चाहिँ हाम्रो आँगन हुँदै यसरी हामी घरभित्र पस्छौँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले स्टेप्स प्रोभाइड गरेको छु जहाँबाट हामी घरभित्र प्रवेश गर्न सक्छौँ। मैले चाहिँ यहाँ ढोका चाहिँ मेन गेट यहाँ हालेको छैन। तपाईहरुलाई यदि यो एकदमै ओपन लाग्छ भने बाँकी सबै प्याटर्न सेम राखेर तपाईहरुले सरर यहाँ एउटा वाल तानेर 3 फिट अथवा 4 फिटको चौडाइको ढोका राख्न सक्नुहुन्छ हैन। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, हामी भित्रपट्टि जाउँ। यो चाहिँ हाम्रो ओपन एरिया रहेको छ जहाँ तपाईहरुले सोफा सेट अथवा डाइनिङ टेबलहरू लगाउन सक्नुहुन्छ भने ल यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्टपट्टिको जुन तपाईहरुले रुम देखिराख्नु भएको छ यो चाहिँ हामी टोयलेट बाथरुमको लागि स्पेस राख्छौँ हैन। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ जहाँ तपाईहरुले यहाँ एउटा कमोड राख्नुपर्ने हुन्छ भने बाँकी पोर्सन हामी बाथिङको लागि छुट्याउँछौँ, सावर सेट गर्छौँ भने त्यो सँगै टाँसिएको अगाडिपट्टिको यो कर्नरको रुम हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ हैन। त्यसै गरी साथीहरू दायाँपट्टिको यो हेर्नुहोस् त, यो दुईटै कोठा हाम्रो बेडरुम हुन्छ जहाँ तपाईहरुले आफ्नो बेडरुम आफ्नो हिसाबले सेट गर्न सक्नुहुन्छ भने यसमा चाहिँ हाम्रो बाँकी कुराको डिटेलको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसमा हामीले कतिवटा भर्खरै रुम देख्यौँ भने दुईवटा बेडरुम, एउटा किचन, एउटा टोयलेट बाथरुम र त्यसको साथसाथै हाम्रो यहाँ डाइनिङ स्पेस पनि राखिएको छ भने अब चाहिँ हामी कुरा गरौँ एकैछिन यो घरको बनोटको विषयमा है त। यसमा हामीले सर्वप्रथम त मेटेरियल के के प्रयोग गर्छौँ भने ल हेर्नुहोस् त, सुरुमा हामी इँटाकै गारो लाउँछौँ होइन टपसम्म भने त्यसपछि चाहिँ हामी यसमा चाहनुहुन्छ भने गेबल वाल लाउन सक्नुहुन्छ अथवा तपाईहरुले ट्रसको काम गरेर माथिबाट जस्ता पाताको छाना हाल्न सक्नुहुन्छ। र यसमा हामी वाल लगाउँदा 5 इन्च थिकनेसकै लगाउँछौँ कस्ट मिनिमाइज गर्नको लागि होइन। हुन त तपाईहरुसँग अलिकति अझै बजेट थप्न सक्नुहुन्छ भने तपाईहरुले यसमा बाहिरी वाल सबै 10 इन्चीको राखेर भित्री पार्टिसन वाल मात्रै 5 इन्चको गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो के हुन्छ भने घर चाहिँ साउन्ड प्रुफ होइन, त्यसै गरी बलियो पनि हुन्छ होइन, हिट प्रुफ हुन्छ, त्यति धेरै घर तातिँदैन, त्यस्तो कुराहरू हुन्छ, एडभान्टेज छ होइन। तपाईहरु अब हामी कुरा गरेर एकैछिन यो घर बनाउँदा हामीलाई जग्गा कति चाहिन्छ त ल हेर्नुहोस् त, हामीले घरको भर्खर लेआउट त हेऱ्यौँ, जग्गा कति चाहिन्छ त्यो हेरौँ है त। हाम्रो यो घरको लागि टोटल्ली जग्गा कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, 35 फुट यसको लम्बाइ चाहिने हुन्छ हामीलाई जग्गाको भने यसमा 30 फुट जति चौडाइ चाहिने हुन्छ। 35 बाई 30 को जग्गा छ भने तपाईहरुले यतिको घर बनाएर यतिको बाउन्ड्री वाल पनि लगाउन सक्नुहुन्छ, जसभित्र चाहिँ हाम्रो पार्किङ स्पेसदेखि लिएर अन्य ठाउँ पनि हुन्छ है त। अब चाहिँ हामी कुरा गरौँ एकैछिन यो घरको भित्री डाइमेन्सनहरूको बारेमा। त्यसपछि चाहिँ म तपाईहरुलाई यो घर बनाउँदा कति जति खर्च जान्छ फाइनल गर्दासम्म ती सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेआउट थियो जुन मैले तपाईहरुलाई सुरुमा एक्सप्लेन गरेर यसको डाइमेन्सनको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, हाम्रो घरको मात्रै डाइमेन्सन कुरा गर्नुपर्दा यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो 15 फुट राखिएको छ भने यतापट्टिको चौडाइ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हाम्रो अलिकति एल सेप निकालिएकोले यहाँ चाहिँ अलिकति बढी छ, 20 फुट रहेको छ। यता चाहिँ हाम्रो 14 फुट र यता 20 फुट रहेको छ भने घरको सरदर लम्बाइ कुरा गर्नुपर्दा साथीहरू, सरदर लम्बाइ हाम्रो कति थियो त 30 फुट रहेको छ है त। र यसरी घरको मात्रै टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने 514 स्क्वायर फुट चाहिँ यसको प्लिन्थ एरिया रहेको छ। अनि तपाईहरुलाई चाहिन्छ भने यसको 2D plan म तपाईहरुलाई प्रोभाइड गर्न सक्छु। त्यसै गरी साथीहरू, यो चाहिँ हाम्रो घरको ओभरअल बाहिरी डाइमेन्सन थियो र प्लिन्थ एरिया जम्मा हाम्रो 514 स्क्वायर फुटमा यो घर बनेको छ भने यसमा हामीले अब यति घर बनाइसकेपछि भित्री जुन मैले पार्किङ स्पेस अथवा आँगनको कुरा गरेँ त्यसको लागि कति ठाउँ रहन्छ भने ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो 14 फुट 2 इन्ची अगाडिको भाग रहेको छ यतापट्टि भने यतापट्टि हाम्रो झन् बढी हुन्छ र यसको चौडाइ चाहिँ हाम्रो क्लियर कति हुन्छ भने 30 फुट माइनस हाम्रो 20 इन्च चाहिँ वाल थिकनेस हुने भयो। र बाँकी कुरा आउँछ बेडरुमको, त्यसै गरी किचन र बाथरुमको र यो ओपन स्पेस जुन रहेको छ त्यसको हाम्रो साइज कति कति राख्ने त हामीले यो घर यस्तो बनाउन सक्छौँ भन्दा ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यतैबाट भन्न चाहेँ है त। ल हेर्नुहोस् त, हामीले यहाँबाट भित्र प्रवेश गर्ने बित्तिकै चाहिँ हाम्रो बरन्डा पोर्सन हुन्छ र यसको साइज हेर्नुहोस् त, यहाँदेखि मैले तपाईँलाई देखाएँ 7 फुट 2 इन्ची रहेको छ भने यता चाहिँ हाम्रो 7 फुट 5 इन्च रहेको छ र यताको स्पेस हेर्नुहोस् त, यो चाहिँ हाम्रो 6 फुट 4 इन्च रहेको छ क्लियर स्पानमा भने यताको चौडाइ चाहिँ हाम्रो कति छ त 9 फुट 4 इन्च रहेको छ। यतिको स्पेस तपाईँहरूले यहाँ डाइनिङ टेबल अथवा एकछिन गेस्टहरूको लागि यहाँ बनाउन सक्नुहुन्छ यति स्पेसको होइन। त्यसै गरी साथीहरू, यसमा चाहिँ हामी पछाडिबाट लाइटिङको लागि अथवा फ्रेस एयरको लागि यहाँ एउटा झ्याल प्रोभाइड गर्छौँ 3 फुट बाई 4 फुटको भने यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ र टोइलेट बाथरुमको साइज हामी कति प्रोभाइड गर्छौँ भने 7 फुट यसको लेन्थ रहेको छ र यसको चौडाइ हामी कति राख्छौँ भने साथीहरू एकैछिन ध्यान दिनुहोस् त। ल हेर्नुहोस् है त, यसको चौडाइ हामीले कति प्रोभाइड गर्छौँ भने 6 फुट 9 इन्च राखिएको छ भित्री क्लियर स्पानमा, जसमा हामी एउटा भेन्टिलेसन यतापट्टि ब्याक साइडमा र यता फ्रन्ट साइडमा पनि राख्न सक्छौँ एउटा एउटा। मैले भेन्टिलेसनको साइज यहाँ 3 फुट बाई 1.5 फुट गरेको छु, 3 फुट लम्बा रहेको छ भने 1.5 फुट यसमा हामी हाइट प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुममा हामी दुईवटा झ्याल प्रोभाइड गर्छौँ। किचन ऱ्याक यसरी हामी प्रोभाइड गर्छौँ भने एउटा झ्याल चाहिँ यो हाम्रो 3 फुट 4 फुटको हुन्छ भने पछाडिपट्टि ब्याक साइडमा हामी 4 फुट हाइट राखेर 5 फुट लेन्थ राख्न सक्छौँ झ्यालको र एउटा ढोका हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने टोइलेट बाथरुममा चाहिँ हाम्रो 2 फुट 6 इन्ची चौडाइ राखेर हाइट चाहिँ यसमा हामी 7 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ र बेडरुमको साइज हामीले कति प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, 12 फुट यसको लेन्थ राखिएको छ साथीहरू भित्री क्लियर स्पानमा भने यसको चौडाइ हाम्रो 8 फुट 9 इन्ची राखिएको छ। एउटा चाहिँ सानो रुम बनाइएको छ होइन र यसमा हाम्रो दुईवटा झ्याल हुन्छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटकै प्रोभाइड गर्छौँ। 4 फुट हाम्रो हाइट हुन्छ, 5 फुट लम्बाइ हुन्छ भने ढोका एउटा 3 फुट बाई 7 फुटको राख्छौँ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र अर्को बेडरुमको साइज हामी यहाँ 12 फुट नै लम्बाइ राख्छौँ भने यसको चौडाइ हामी क्लियर स्पानमा कति राख्छौँ भने ल हेर्नुहोस् त, 10 फुटको प्रोभाइड गरिएको छ होइन। एउटालाई तपाईँहरूले आफ्नो बेडरुम मास्टर बेडरुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने एउटा तपाईँहरूले बच्चाको लागि पनि एउटा बेडरुम छुट्याउन सक्नुहुन्छ अथवा ठुलो मान्छेको लागि पनि भयो। बेडरुमको साइज चाहिँ हाम्रो त्यति ठुलो नभए पनि हाम्रो त्यति सानो पनि छैन, मजाले एडजस्ट हुन्छ। र बाँकी कुरा आउँछ साथीहरू, यतिको घर बनाउँदा हामीले कति जति खर्च जुटाउनु पर्ने हुन्छ त भन्दा ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यो एकैछिन बाउन्ड्री वाल यसमा इन्क्लुड गरेको छैन। म तपाईँहरूलाई सरदर पहिले घरको कस्ट भन्छु, त्यसपछि चाहिँ हामी बाउन्ड्री वाल समेत गरेर पुरै फिनिसिङ गर्दासम्म कति खर्च लाग्छ त्यसको बारेमा पनि चर्चा गर्छौँ होइन। तपाईँहरूले यो घर बनाउँदा तराई एरिया कुरा गर्दैछु म, तपाईँहरूले यो घर पुरै फिनिसिङ गर्दासम्म क्वालिटी मेन्टेन गरेर तपाईँहरूले बनाउनु भयो भने 11,30,000 जति यो घर तपाईँहरूले बनाउन सक्नुहुन्छ। र बाँकी कुरा आउँछ यो बाउन्ड्री वालको, त बाउन्ड्री वाल तपाईँहरूले 1.5 देखि 2 लाख हाल्नुभयो भने मजाको पुरै फिनिसिङ हुन्छ होइन। त्यो पनि ठाउँ हेरी हेरी हुन्छ, कुनै ठाउँमा तपाईँहरूलाई त्योभन्दा कम लागत पनि लाग्न सक्छ भने तपाईँहरूले दुर्गम क्षेत्रमा बनाउनु भयो जहाँ रोड नेटवर्क छैन होइन, ढुवानी चाहिँ महँगो पर्छ भने त्यस्तो ठाउँमा त्योभन्दा बढी पनि खर्च हुन सक्छ। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् र तपाईँहरू ल यो घरको डिजाइन चाहिएको छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहोस् त म तपाईहरुलाई घरको 2D plan र एलिभेसन पनि प्रोभाइड गर्न सक्छु। हस्, धन्यवाद, thank you. Next time next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.